नेपालको राजनीतिक परिदृश्यमा फेरि एक ऐतिहासिक क्षण नजिकिँदैछ। लामो समयदेखि चलिरहेको सत्ता सङ्घर्ष, आन्दोलन र असन्तोषको क्रमले अन्ततः एउटा सहमतिमा पुगेर नयाँ सरकार गठनको बाटो खोलेको छ। यही सहमति कार्यान्वयन गर्ने क्रममा शीतल निवासमा चहलपहल असामान्य बनेको छ। राष्ट्रपति कार्यालयको आँगनमा आज बिहानैदेखि नै असामान्य गतिविधि देखिँदै आएको छ। प्रहरीको कडा सुरक्षा घेरा, भित्र बाहिर छिर्ने गाडीहरूको बाक्लो आवजावत र सूचनाकर्मीहरूको घुइँचोले राजधानीको वातावरण एकैपटक संवेदनशील र उत्साहित बनाइदिएको छ। नयाँ सरकारको नेतृत्व लिन लागेकी सुसिला कार्कीको नाम सार्वजनिक भएपछि त्यसले नयाँ युगको सङ्केत दिएको अनुभूति भइरहेको छ। नेपालमा न्यायालय स्थापनाको 65 वर्षभन्दा लामो इतिहास छ र त्यस इतिहासमा उनले पहिलो महिला प्रधान न्यायाधीश बन्ने अवसर पाएकी थिइन्। आज भने फेरि अर्को कीर्तिमान लेखिँदैछ। उनी देशको पहिलो महिला प्रधानमन्त्री बन्न लागेकी छन्। प्रजातन्त्र स्थापना भएको 75 वर्षपछि नेपालले पहिलोपटक महिला नेतृत्वको सरकार देख्न लागेको हो। यो केवल राजनीतिक घटनाक्रम मात्र होइन, देशको सामाजिक, सांस्कृतिक र ऐतिहासिक यात्रामा एउटा महत्त्वपूर्ण मोड पनि हो। शीतल निवासभित्र अहिले नियुक्ति पत्रको मस्यौदा तयार पार्ने काम भइरहेको छ। राष्ट्रपतिका सचिवालयका अधिकारीहरू, मुख्य सचिव एकनारायण अर्याल र कानुनी सल्लाहकारहरूको टोलीले बिहानदेखि नै व्यस्त समय काटिरहेका छन्। उनीहरूको ध्यान एउटै विषयमा केन्द्रित छ, कसरी नयाँ सरकार गठन गर्ने प्रक्रियालाई संवैधानिक र औपचारिक रूपमा अगाडि बढाउने भन्नेमा। शपथ ग्रहणको मञ्च तयार पार्न, मन्त्री परिषद बैठकको पहिलो एजेन्डा तयार गर्न र सुरक्षा व्यवस्थालाई अझ कडाइका साथ मिलाउन गृहकार्य भइरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू पनि शीतल निवास पुगेका छन्। उनीहरूको उपस्थिति केवल औपचारिक होइन, यो संवेदनशील घडीमा शान्ति, स्थिरता र अनुशासन कायम गर्ने जिम्मेवारी उनीहरूमाथि छ। राजधानीभित्रका आन्दोलनहरू अझै पनि शान्त भइसकेका छैनन्। जेनजी नामले चिनिने नयाँ पुस्ताको आन्दोलन अझै उग्र स्वरूपमै रहेको छ। यही सन्दर्भमा प्रधान सेनापतिको उपस्थितिमा आज बिहान भएको छलफल विशेष महत्त्वपूर्ण रहेको छ। राष्ट्रपतिको अगुवाईमा सुसिला कार्की आन्दोलन र जेनजी प्रतिनिधिहरू र सुरक्षा निकायका प्रमुखहरूबीच भएको वार्ताले अन्ततः समझदारीको रूप लिएको छ। बाहिर समाचारकर्मीहरूको भिड बाक्लिँदै गइरहेको छ। कतिपयले प्रत्यक्ष प्रसारणका लागि क्यामेरा सेटअप गरिरहेका छन् भने कतिपय समाचार सङ्कलनका लागि स्रोतहरूसँग निरन्तर सम्पर्कमा छन्। भित्रका गतिविधि कस्तो भइरहेको छ भन्ने विषयमा सबैको चासो तीव्र छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले दिउँसो एक विज्ञप्ति जारी गर्दै स्पष्ट पारेका छन्, आज राति ठिक 8:45 बजे राष्ट्रपति भवनमा शपथ ग्रहण कार्यक्रम हुनेछ। उनले भनेका छन्, पहिला राष्ट्रपतिज्यूले अन्तरिम सरकारको नयाँ प्रधानमन्त्रीलाई नियुक्त गर्नुहुन्छ, त्यसपछि प्रधानमन्त्रीले मन्त्री परिषद गठनको प्रक्रिया अगाडि बढाउनुहुन्छ। यसरी समय र प्रक्रियाको पूर्ण स्पष्टतासहित आजको साँझ इतिहास लेखिने निश्चित भएको छ। सुसिला कार्की औपचारिक रूपमा प्रधानमन्त्री बनेपछि पहिलो मन्त्री परिषद बैठक पनि त्यही रातमा बस्ने तयारी गरिएको छ। यद्यपि सानो मन्त्रीमण्डल मात्र हुने सङ्केत मिलिरहेको छ र सदस्यहरूको नाम भने हालसम्म गोप्य राखिएको छ। नेपालको कानुनी र न्यायिक क्षेत्रमा उनले पुर्याएको योगदान स्मरणीय छ। विराटनगरमा जन्मिएकी 73 वर्षीय सुसिला कार्कीले भारतको बनारस हिन्दू विश्वविद्यालयमा अध्ययन गरेकी थिइन्। त्यसपछि त्रिभुवन विश्वविद्यालयमा कानुनको अध्ययन पूरा गरी उनले वकालत पेसामा कदम राखेकी थिइन्। त्यो समय महिलाले वकालतमा प्रवेश गर्नु असामान्य कुरा मानिन्थ्यो। परम्परागत समाजमा महिलाले कानुन पढ्छिन् भन्ने धारणा पनि दुर्लभ थियो, तर उनले 3 दशकभन्दा बढी विराटनगर र धरानमा सक्रिय वकालत गर्दै आफ्नो पेसागत यात्रालाई निरन्तरता दिइन्। उनको सङ्घर्ष र मेहनतले उनलाई न्यायालयसम्म पुर्यायो। सिधै सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भएर उनले आफ्नो करियरलाई नयाँ उचाइमा पुर्याइन्। न्यायपालिकाको नेतृत्व गर्ने क्रममा उनलाई थुप्रै चुनौतीहरू भोग्नु परेको थियो। नयाँ संविधान जारी भएको समय उच्च अदालत गठन लगायतका प्रशासनिक चुनौतीहरू थिए। सर्वोच्च अदालतमै विचाराधीन मुद्दाहरूको सङ्ख्या निकै बढिसकेको थियो, तर न्यायाधीशहरूको सङ्ख्या कम थियो। यस्तो अवस्थामा उनले नेतृत्व सम्हाल्नु परेको थियो। उनको कार्यकाल पूर्णतः विवादमुक्त भने थिएन। कतिपय निर्णयहरूमा राजनैतिक वृत्त र कानुनी समुदायबाट आलोचना पनि भए, तर समग्रमा हेर्दा सामान्य जनमानसमा उनको छवि एक इमान्दार, निडर र स्पष्ट न्यायाधीशको रूपमा स्थापित भएको थियो। यही पृष्ठभूमि र विश्वासले आज उनलाई प्रधानमन्त्री बन्ने बाटो खुलाएको हो। आन्दोलनरत जेनजी समूहले समेत उनको नाममा सहमति जनाउनु केवल राजनीतिक समीकरण मात्र होइन, विश्वास र भरोसाको अभिव्यक्ति पनि हो। उनी न्यायपालिकामा जस्तै कार्यकारी भूमिकामा पनि निष्पक्ष र दृढ रहन्छन् भन्ने अपेक्षा गरिएको छ। राति शपथ ग्रहणको तयारीसँगै शीतल निवासमा विशेष सजावट भइरहेको छ। सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, पूर्व मन्त्रीहरू, विदेशी दूतावासका प्रतिनिधिहरूलाई निमन्त्रणा पठाइएको छ। सुरक्षा व्यवस्था अभूतपूर्व रूपमा बलियो बनाइएको छ। राष्ट्रपति भवन वरिपरि सर्वसाधारणको आवजावत रोकिएको छ। यो क्षण केवल सुसिला कार्की र उनको परिवारका लागि मात्र गर्वको कुरा होइन, समग्र नेपाली समाजका लागि पनि गर्वको विषय हो।
नेपालमा महिलाले राजनीतिमा पाएको स्थान अझै पनि सीमित छ, तर आजको यो घटनाले नयाँ पुस्तालाई महिलाको क्षमताप्रति थप विश्वास दिलाउनेछ। राजनैतिक विश्लेषकहरू भन्छन्, सुसिला कार्कीले प्रधानमन्त्रीको रूपमा पहिलो कदममै संवैधानिक स्थायित्व, सुशासन र जनताको विश्वास कायम गर्ने काम गर्नुपर्नेछ। आन्दोलनरत जेनजी समूहसँगको समझदारी स्थायी शान्तिमा बदल्न, नागरिकलाई स्वतन्त्र अभिव्यक्तिको अधिकार सुनिश्चित गर्न र प्रशासनलाई चुस्त बनाउन उनले विशेष ध्यान दिनुपर्नेछ। नेपालको राजनीतिक इतिहास अनेक उतार चढावले भरिएको छ, तर कहिलेकाहीँ यस्ता क्षण आउँछन् जसले इतिहासलाई मात्र होइन, भविष्यलाई पनि पुनर्लेखन गर्छन्। आजको साँझ त्यस्तै क्षण बन्नेछ जब राष्ट्रपति रामचन्द्र पौडेलले सुसिला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने दस्तावेजमा हस्ताक्षर गर्नेछन् र उनले शपथ लिनेछिन्। तब नेपालको लोकतान्त्रिक यात्राले अर्को अध्याय सुरु गर्नेछ। यस ऐतिहासिक घडीमा देशभरका मानिसहरूको आँखा शीतल निवासतर्फ केन्द्रित छन्। कोही प्रत्यक्ष प्रसारण हेर्न तयारीमा छन्, कोही भोलिपल्टको पत्रिकामा यो समाचार पढ्ने प्रतीक्षामा भने सबैलाई एउटा कुरा स्पष्ट भएको छ, आजको दिनले नेपाललाई नयाँ विश्वास, नयाँ सम्भावना र नयाँ सुरुवात दिनेछ। दर्शकवृन्द, तपाईलाई राष्ट्रपति र प्रधान सेनापतिको निर्णय कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यस्तै अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।